त्रिभुवन विश्वविद्यालयमा प्राज्ञिक करियर बनाउने सोचमा हुनुहुन्छ? यदि हो भने त्यहाँ पुग्ने बाटो केही नियमहरूले बाँधेको छ। आजको हाम्रो यो विश्लेषणमा हामी तिनै शिक्षक नियुक्ति विनियम २०७५ का हरेक जटिलतालाई एकदमै सरल भाषामा बुझ्ने प्रयास गर्नेछौँ।
ल सुरु गरौँ। आज हामी यी पाँचवटा खण्डमा रहेर कुरा गर्नेछौँ। पहिले त नियम के हो भनेर बुझ्छौँ, त्यसपछि पद पाउने बाटाहरू, चाहिने योग्यता, सबैभन्दा महत्त्वपूर्ण अङ्क प्रणाली र अन्त्यमा आउने चरणहरूबारे छलफल गर्नेछौँ।
ल पहिलो खण्डमा प्रवेश गरौँ। अब यी नियमहरू आखिर किन यति महत्त्वपूर्ण छन् त? सोच्नुहोस् न, यो विनियम भनेको त्रिविको प्राज्ञिक यात्राको लागि एउटा रोल बुक जस्तै हो, जसलाई नबुझी खेल खेल्न सकिँदैन।
यो विनियमन २०७५ सालमा आएको हो र २०७९मा यसमा केही संशोधन पनि भएको छ। यसको खास कुरा के हो भने यसले शिक्षक नियुक्तिदेखि लिएर बढुवासम्मको, भनौँ न A to Z सबै प्रक्रियालाई समेट्छ। त्यसैले त यो यति महत्त्वपूर्ण छ।
अब नियमको कुरा त भयो, तर पद पाउने तरिका चाहिँ के हो त? यहाँनिर दुईवटा स्पष्ट बाटाहरू छुट्याइएको छ। एउटा बाटो विश्वविद्यालयभित्रै काम गरिरहेकाहरूका लागि हो भने अर्को चाहिँ सबैका लागि खुला छ।
यसलाई अझै सरल बनाउँदा यदि कोही त्रिविमा स्थायी शिक्षक हुनुहुन्छ र माथिल्लो पदमा जान चाहनुहुन्छ भने उहाँहरू आन्तरिक प्रतिस्पर्धा अर्थात् बढुवा प्रक्रियामा जानुहुन्छ। तर जो नयाँ हुनुहुन्छ वा बाहिरबाट आउँदै हुनुहुन्छ उहाँहरूका लागि खुला प्रतिस्पर्धाको ढोका छ। यो दुईवटा बाटो बीचको फरक बुझ्नु नै पहिलो रणनीतिक कदम हो।
र यहाँ एउटा एकदमै रोचक कुरा छ, हेर्नुहोस्। प्राध्यापक र सहप्राध्यापक जस्ता माथिल्ला पदहरूमा 80% सिटहरू आन्तरिक बढुवाका लागि छुट्याइएको छ। भनेको मतलब 100वटा सिट खुल्यो भने 80वटा भित्रकै लागि हुन्छ। केवल 20% मात्रै बाहिरबाट आउनेहरूका लागि खुला हुन्छ।
तर कथा ठ्याक्कै उल्टो हुन्छ जब कुरा सहायक प्राध्यापकको आउँछ। यो एन्ट्री लेभल पद हो र यहाँ 100% पदहरू खुल्ला प्रतिस्पर्धाबाटै पूर्ति हुन्छ। मतलब जो कोहीले पनि प्रतिस्पर्धा गर्न सक्छ, यहाँ आन्तरिक भन्ने नै हुँदैन, सबैका लागि मैदान बराबर छ। ल, प्रतिस्पर्धाका बाटाहरू त बुझियो, तर प्रतिस्पर्धामा भाग लिनका लागि न्यूनतम योग्यता चाहिँ के के चाहिन्छ त? अङ्कको हिसाब किताबमा जानु अघि यो आधारभूत कुरामा स्पष्ट हौं।
यहाँ हेर्नुभयो भने एउटा स्पष्ट ढाँचा देखिन्छ। सहायक प्राध्यापकका लागि द्वितीय श्रेणीमा मास्टर्स गरे पुग्छ, तर सहप्राध्यापक हुनलाई पीएचडी सँगै 8 वर्षको अनुभव र 6वटा रिसर्च पेपर चाहियो। अनि प्राध्यापक बन्न त 10 वर्षको अनुभव र 10वटा रिसर्च पेपर। हेर्नुहोस् त, हरेक तहमा अनुभव र अनुसन्धानको माग कति धेरै बढेको छ।
ठिक छ, न्यूनतम योग्यता त पुग्यो रे, तर एउटै पदका लागि सयौं योग्य उम्मेद्वार हुन सक्छन्। त्यसो भए कसलाई छान्ने त? हो, अब सुरु हुन्छ वास्तविक खेल। त्यो हो अङ्क प्रणालीको खेल, जसले नै को अगाडि को पछाडि भनेर निर्धारण गर्छ।
अब हामी सायद यो विश्लेषणको सबैभन्दा महत्त्वपूर्ण खण्डमा आइपुगेका छौँ। अब हामी गहिराईमा गएर हेर्छौँ कि हरेक योग्यता, अनुभव र प्रकाशनलाई कसरी अङ्कमा बदलिन्छ।
सबैभन्दा पहिले आन्तरिक प्रतिस्पर्धाको कुरा गरौँ। यो तालिकामा हेर्नुहोस् त, प्राध्यापक र सहप्राध्यापकका लागि कुल 100 अङ्कमध्ये 40 अङ्क त शिक्षण अनुभवलाई नै दिएको छ। यो एकदमै ठूलो हिस्सा हो। यसले के देखाउँछ भने त्रिविले आफ्नो सिस्टमभित्रै रहेर लामो समयदेखि काम गरेका शिक्षकको अनुभवलाई उच्च मूल्याङ्कन गर्छ।
तर अब हेर्नुहोस् खुला प्रतिस्पर्धाको कथा। यो त पुरै अर्कै छ। यहाँ प्राध्यापक सहप्राध्यापकका लागि 70 अङ्क अनुसन्धान र प्रकाशनलाई दिएको छ। अनुभवको त जम्मा 20 अङ्क मात्र, र सहायक प्राध्यापकको लागि त झन 200 अङ्कको छुट्टै लिखित परीक्षा नै छ। यो दुईटा बाटोमा अङ्क दिने तरिका कति फरक छ भन्ने कुरा यहाँबाट छर्लङ्ग हुन्छ।
ल, अब अलिकति गहिराईमा जाउँ। यो अनुसन्धान र प्रकाशन भन्ने जुन खण्ड छ नि, यो नै यस्तो ठाउँ हो जहाँ उम्मेद्वारहरूले रणनीतिक रूपमा काम गरेर आफ्नो प्रोफाइल बलियो बनाउन सक्छन्। त्यसैले यसलाई राम्ररी बुझौँ।
र सबैभन्दा पहिलो र कडा नियम यही हो, यदि कुनै प्रकाशनमा 20% भन्दा बढी सिमिल्यारिटी इन्डेक्स अर्थात् साहित्यिक चोरी भेटियो भने त्यसमा कुनै छलफल हुँदैन, सिधै 0 अङ्क। प्राज्ञिक इमान्दारितामा यहाँ कुनै सम्झौता छैन। अनि अरू पनि केही महत्त्वपूर्ण कुराहरू छन् जुन याद राख्नै पर्छ।
जस्तै किताब हो भने ISBN र जर्नल हो भने ISSN number अनिवार्य छ, नत्र त्यसको कुनै गणना हुँदैन। अनि अर्को मुख्य कुरा, आवेदन दिने अन्तिम मितिभन्दा अगाडि नै सबै कुरा प्रकाशित भइसकेको हुनुपर्छ। पीएचडीको थेसिसलाई किताब बनाएर पेश गर्यो भने त्यसको 0 अङ्क आउँछ। यस्ता प्राविधिक कुराहरूले नै आवेदन स्वीकृत हुने वा नहुने निर्धारण गर्न सक्छन्। शिक्षण अनुभवको अङ्क गणना गर्ने तरिका पनि रोचक छ। यसले दुर्गम क्षेत्रमा सेवा गर्नेहरूलाई प्रोत्साहन दिएको देखिन्छ। जस्तो कि काठमाडौँ उपत्यकामा पढाउँदा एक वर्षको 2 अङ्क पाइन्छ भने उपत्यका बाहिर 2.3 र जुम्ला जस्ता दुर्गम जिल्लामा पढाउँदा त 2.5 अङ्क पाइन्छ। यो सानो देखिए पनि लामो समयमा यसले ठूलो फरक पार्छ।
ल, अब मानौ कागजातहरूको मूल्याङ्कन भयो, अङ्कहरू पनि जोडियो, तर प्रक्रिया अझै सकिएको छैन। अब आउँछ अन्तिम र सायद सबैभन्दा चुनौतीपूर्ण चरणहरू, लिखित परीक्षा र अन्तर्वार्ता। यो प्रक्रिया यस्तो हुन्छ। पहिले खुला प्रतिस्पर्धामा लिखित परीक्षा पास गर्नुपर्यो, जसमा कम्तीमा 40% ल्याउनै पर्छ। त्यसपछि पास भएकाहरूको सर्टलिस्ट निकालिन्छ अनि बल्ल उहाँहरूलाई अन्तर्वार्ताका लागि बोलाइन्छ। यो अन्तर्वार्तामा सेवा आयोगका अध्यक्षदेखि लिएर विषय विशेषज्ञहरूसम्मको प्यानल हुन्छ र त्यहाँबाट पनि सफल भएपछि मात्र आयोगले नियुक्तिका लागि सिफारिस गर्छ।
अनि यो अन्तर्वार्तालाई सामान्य सोच्ने गल्ती गर्नु हुँदैन। किन? किनभने अन्तर्वार्ताको कुल अङ्कमध्ये 80% अङ्कको अधिकार त विषय विशेषज्ञहरूसँग हुन्छ। यसको मतलब आफ्नो विषयमा कति गहिरो ज्ञान छ भन्ने कुराले नै अन्तर्वार्ताको नतिजा निर्धारण गर्छ।
त्यसो भए यो सबै विश्लेषणबाट हामीले के सिक्न सक्छौँ त? केही मुख्य कुराहरू छन्। पहिलो, आफू कुन बाटोमा हिँड्दैछु, आन्तरिक कि खुला, त्यो राम्ररी बुझ्ने। दोस्रो, प्रकाशन गर्दा संख्याभन्दा गुणस्तरमा ध्यान दिने, प्रतिष्ठित जर्नलहरू खोज्ने। तेस्रो, सबै कागजातहरू, विशेष गरी अनुभवको, समयमै र सही तरिकाले तयार पार्ने। र सबैभन्दा महत्त्वपूर्ण, साहित्यिक चोरीबाट 100% बच्ने। यति कुरामा ध्यान दिन सकियो भने सफलता धेरै टाढा छैन।
र अन्त्यमा एउटा गम्भीर प्रश्न मनमा आउँछ। यति विस्तृत र अङ्कमा आधारित नियमहरूले के साँच्ची नै सबैभन्दा योग्य र क्षमतावान व्यक्तिलाई प्रणालीमा ल्याउँछ, वा कतै यसले वास्तविक प्राज्ञिक योगदानभन्दा पनि नियमका हरेक बक्समा टिक लगाउने प्रवृत्तिलाई मात्रै बढावा दिइरहेको छ कि? यो साँच्ची नै विचारणीय प्रश्न हो।